उठ्दैन भाषणले, न त केवल नाराले। राष्ट्र उठ्छ जब तब उठ्छ युवा जिम्मेवारीले। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल र यहाँ उपस्थित सम्पूर्णमा म बागेश्वरी माविकी छात्रा आस्था गुमान्जुको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। आज यहाँ सञ्चालन भइरहेको राष्ट्र निर्माणमा नयाँ पुस्ताको भूमिका वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। महोदय, राष्ट्र भन्नाले समान भूभाग, साझा भावना, संस्कृति, राजनीतिक आकांक्षाले बाँधिएको एकताबद्ध जनता हो। यो वर्तमान नेपालको संविधानको भाग 3 धारा 3 मा परिभाषित छ। सामान्यतया युवा भन्नाले 16 वर्षदेखि 40 वर्ष मुनिकासम्मलाई मानिन्छ। तर युवा केवल उमेरले होइन, नवप्रवर्तनशील सोचले हुन्छ भन्ने फिडेल क्यास्ट्रोको जीवनीबाट पुष्टि हुन्छ। विश्व सर्वहारा वर्गका महान गुरु कार्ल मार्क्सले सन् 1848मा मात्र 29 वर्षको उमेरमा कम्युनिस्ट घोषणापत्र तयार पारे। यसका अतिरिक्त प्रविधि क्षेत्रमा मार्क जुकरबर्ग, वैज्ञानिक आइन्स्टाइन, मानवाधिकार क्षेत्रमा नेल्सन मण्डेला, ग्रेटा थुनबर्ग र खेलकुदका क्षेत्रमा लियोनल मेसी, यी सबै युवा शक्तिका ज्वलन्त उदाहरण हुन्। साथै फ्रान्सेली, क्युबाली र रुसको अक्टोबर क्रान्ति पनि युवाहरूकै नेतृत्वमा भएका थिए। नेपालको सन्दर्भमा हेर्ने हो भने विध्वंसमा परिणत भए पनि जेनजी आन्दोलन पनि युवा शक्तिको परिचय हो। महोदय, यही आर्थिक वर्ष 2082-83 पुस मसान्तसम्म 5,90,718 जनाले श्रम स्वीकृति लिए। यही मङ्सिर 11 गतेको राजधानी दैनिकीले 1 अर्ब 1 खर्ब 83 अर्ब विप्रेषण हाम्रो देशमा भित्रिएको खुलाएको छ। तर विडम्बना, त्यसमा पनि भ्रष्टाचार। महोदय, यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, राष्ट्र निर्माण गर्नका लागि किन नयाँ पुस्ता आवश्यक छ? पुराना पुस्ता किन पर्याप्त भएनन्? अघिल्लो पुस्ताले राजनीतिक सङ्घर्ष गरे, राजनीतिमा परिवर्तन ल्याए, लोकतन्त्र स्थापना गरे, यो ऐतिहासिक योगदान हो। तर आजको चुनौती फरक छ। आजको आवश्यकता प्रविधि मैत्री सोच, विश्वव्यापी प्रतिस्पर्धाको समझ, निर्णय क्षमता र नेतृत्व हो, जुन गुण नयाँ पुस्तामा स्वाभाविक रूपमा देखिन्छ। यही मेसोमा कुरा गर्दै जाँदा राष्ट्र निर्माणका लागि नयाँ पुस्ताको भूमिका किन आवश्यक छ भन्ने बारे संक्षिप्त चर्चा गरौँ। निश्चय नै यी सबै क्षेत्रका चमत्कारिक विकासका लागि देशमा नै इमान्दारीपूर्वक बसेर युवाहरूले देश र जनताको सेवाभावको लागि अहम भूमिका निर्वाह गर्नुपर्छ। दोस्रो भूमिका, कुनै पनि विकासको आयोजना दिगो विकासको लक्ष्य प्राप्तिका लागि आफूलाई सुम्पिएको जिम्मेवारी बोध र उत्तरदायित्वलाई वहन गर्न सक्छ नयाँ पुस्ताले। तेस्रो भूमिका, आज विश्वमा जे जति भए सबै नयाँ पुस्ताले नै गरे, युवा पुस्ताले नै गरे। तसर्थ राष्ट्रको हितका लागि युवा नीति निर्माण र त्यसको कार्यान्वयन पनि नयाँ पुस्ताले नै गर्नुपर्छ। महोदय, जनता विश्वको अपराजय शक्ति हो र राज्यको मुख्य शक्ति हो। त्यसै कारणले गर्दा जनतालाई राजनैतिक रूपले सचेत, परिश्रमी र देशभक्त बनाई समाजको बुद्धिजीवीकरणमा पनि नयाँ पुस्ताले नै भूमिका निर्वाह गर्नुपर्छ। यो त भयो पाँचौँ भूमिका। र यी सबै गर्नका लागि अनिवार्य तथा निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, स्वरोजगार, भ्रष्टाचारको अन्त्य, दण्डविहीनताको अन्त्य, प्रविधिको सही सदुपयोग, हाम्रो मौलिक संस्कृतिको संरक्षण र हाम्रो मौलिक संस्कृतिको संरक्षण, कृषिमा आधुनिकीकरण, सम्पत्तिमा सीमाङ्कन र कल कारखानाको राष्ट्रियकरण गरिनुपर्छ। समाजवादी अर्थव्यवस्था सहितको समाजवादी राष्ट्र व्यवस्था समाजवादी अर्थव्यवस्था सहितको राष्ट्र निर्माण गर्नका लागि युवाहरूले ठुलो भूमिका निर्वाह गर्नुपर्छ। तसर्थ आजको नेपाल केवल अनुभवको होइन, ऊर्जा, दृष्टिकोण र नवप्रवर्तनशीलको खोजीमा छ। राष्ट्र निर्माण गर्नका लागि पुरानो पुस्ताको अनुभव साथको नयाँ पुस्ता हुनुपर्छ। त्यसो गर्नाले त्यति अघि बढ्यो भने मात्र हाम्रो देशको आर्थिक अवस्था, राजनीतिक स्थिरता र समग्र राष्ट्रिय विकास सम्भव छ। अझ भनौँ, राष्ट्र निर्माणको लागि नयाँ पुस्ताको युगीन भूमिका अनिवार्य छ र त्यो समाजवादी क्रान्तिले मात्र सम्भव हुन्छ भन्नुमा कुनै अतिशयोक्ति नहोला भन्दै म मेरो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब अर्का प्रतियोगी।